आर या MAN मान भनेर लेखिन्छ, त्यो अन्तर्गतमा तीनवटा चाहिँ टाइपको मान्छे हुँदो रहेछ। र हामीले यो कुराको अनि परिभाषा नबुझेको कारणले आफूले आफूलाई चाहिँ मङ्गोल भन्न शर्माएको रहेछौँ र मङ्गोल भनेर नचिनेको कुरा म यहाँहरूलाई प्रस्ट्याउन चाहन्छु।
ठिक छ, ठिक छ।
योभन्दा पहिला संसारमा के रहेछ भन्दाखेरिमा मान्छेहरू चाहिँ तीन प्रकारको तीन टाइपमा बाँटेकोमा मान्छेलाई चाहिँ पहिला चाहिँ सेमेटिक, हेमेटिक अनि हेपाटाइट भनेर चाहिँ यस्तो तीनवटा प्रकारले चिनिन्थ्यो। तर त्यो चिज चाहिँ हजार वर्ष अगाडिको कुरा हो। झन्डै चाहिँ नि 2-2.5 हजार वर्ष पछि मात्रै जब चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ ले फड्को मार्यो र मान्छे भन्ने मान भन्ने चाहिँ शब्द आयो। मान भन्ने शब्द आएपछि यसरी चाहिँ तपाईँको MAN लाई मान भनिदियो। यो मध्येमा तपाईँको एमको चाहिँ मङ्गोल, ए को आर्य अनि एनको नेग्रो भनेर चाहिँ विश्वको वैज्ञानिकले चाहिँ प्रमाण गर्यो। त्यस कारणले मान्छेहरू पनि तीन प्रकारको छौँ, हामीलाई थाहा छ। पहेँलो जाति हामी मङ्गोल पऱ्यौँ, अनि गोरा जातिहरू खैरो आँखा कुइरियाहरू चाहिँ तपाईँको आर्यन पऱ्यो भने तपाईँको चाहिँ जति पनि कालिया खुजुरो चाहिँ कपाल भएका अनि ठुल्ठुलो ओठ भएका कालियाहरू चाहिँ उनीहरू नेग्रो पऱ्यो। र आज विश्वभरिमा तपाईँको चाहिँ यो तिनवटा रेसमा भएनौँ भने त्यो मान्छे हुँदैन भनेर चाहिँ यो चाहिँ तपाईँको चाहिँ साइन्टिस्टहरूले पनि भनिसकेका छन् कि तिनवटा रेसमा हामी हुनुपर्छ। तपाईँ हामीमा कि त आर्य हुनुपर्छ, कि त मङ्गोल हुनुपर्छ, अनि कि त नेग्रो हुनुपर्छ। यो तिनवटाको पनि लेख्नुहोस् यहाँ, मङ्गोल आर्यनको तिनवटा लेख्नुहोस्, पछि फाल्नुला। अनि र हामीले त्यो भएर विश्वमा हामीले अहिले हेऱ्यौँ, बल्ल हामीले बुझ्यौँ कि तपाईँको चाहिँ साउथ अफ्रिकामा पनि तपाईँको कालियाहरूले चाहिँ नेग्रो भनेर चाहिँ नि सङ्गठन खोलिसकेका रहेछ।
यहाँ लेखेको कि मङ्गोल मात्रै
नेग्रो समाज, मङ्गोल आर्यन नेग्रो लेख्नुहोस् न, अनि तल तल लेख्नुहोस् होइन। तपाईँको चाहिँ नि युरोपभरिमा पनि तपाईँको आर्यन सङ्गठन छ र इन्डियामा चाहिँ आर्यन सङ्गठन छ, भारतीय आर्यन भनिन्छ भने नेपालमा तपाईँको नेपाली आर्यन भनिन्छ। नेपालमा चाहिँ नि धेरै पनि बाहुनहरूले हामीले अहिले बाहुन छेत्री भन्ने चिन्छौँ, उहाँहरूले आफूले आफूलाई आर्यन भन्छ। र तपाईँको काठमाडौँको तपाईँको बालुवाटारमा नै आर्यन सङ्गठनको चाहिँ कार्यालय छ। यहाँहरू जतिले चाहिँ हेर्नु भएको छ त्यो छ। त्यसले गर्दाखेरि हामीले मङ्गोल सङ्गठन छैन कहीँ पनि, मङ्गोलको सङ्गठन थिएन, तर प्रथम तपाईँको चाहिँ मङ्गोल सङ्गठन खोल्ने नै युग पुरुष डाक्टर गोपाल गुरुङ हो। त्यसले गर्दाखेरि उहाँले मङ्गोल सङ्गठन खोलेर हिँडिरहने बेलामा, हिँड्ने बेलामा हाम्रो नेपालका चाहिँ राजनीतिज्ञहरू, जुन राजनीतिक दलको नेताहरू चाहिँ आर्य नै हुन् र उहाँहरूले चाहिँ नि यो मङ्गोल भनेको चाहिँ नि यो चाहिँ मङ्गोलियनको हिजोको चाहिँ तपाईँको 1911, 1911 होइन, तपाईँको सन् 11मा जुन चाहिँ त्यहाँको चङ्गेज खाँको इतिहासलाई समेटेर आउँछन्, हामीलाई चाहिँ धुर्मला, हामीलाई चाहिँ अल्मलाउँछन्। उहाँहरूले चाहिँ त्यो चङ्गेज खानको चाहिँ सन्तान मात्रै चाहिँ मङ्गोलियन हो, अनि तिमीहरू यहाँका नेपालमा जति पनि आदिवासी जनजाति भन्नेहरू मङ्गोलियन होइनन्, तिमीहरू भनेको त चाइनाबाट अनि चाहिँ बर्माबाट अथवा चाहिँ त्यो के अरे तिब्बतबाट झरेको हो भनेर हाम्रो राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा गोर्खा चेपाङ जिमाल थारू गुरुङ जति पनि छौँ हामीलाई चाहिँ अल्मल्याइरहेको छ। र हाम्रो मान्छेले आफूले आफूलाई मङ्गोल भन्न चाहिँ शर्मायौँ। तर गोपाल गुरुङले मङ्गोलको चाहिँ अस्तित्वको बारेमा म यहाँलाई चाहिँ यो किताब देखाइदिन्छु। अनि यो किताबको चाहिँ नि अस्तित्वको खोजी मङ्गोल र एमएनओको डाक्टर भनेर पिएचडी गर्नुभएको यो मङ्गोलको खोजीमा उहाँले, र उहाँले चाहिँ यो किताब चाहिँ नि उसले मङ्गोलहरू भनेको के हो, आर्यन भनेको के हो, नेग्रो के रहेछ भनेर उहाँले चाहिँ खोदाल्दै जाँदाखेरिमा उहाँले प्रमाणहरू भेट्नुभयो। त्यसले गर्दाखेरि उहाँले चाहिँ यो किताबबाट चाहिँ डक्टर गर्नुभयो र यो अहिले यहाँ प्रमाण यहाँ छ। मसँग चाहिँ यहाँ जति 4-5 वटा किताबहरू छन्, तपाईँहरूले पनि यो किताबहरू पढ्न पाउनुहुनेछ। र डाक्टर गोपाल गुरुङले अनि मङ्गोलहरू चाहिँ नि कहाँ उत्पत्ति भयो रहेछ भनेर चाहिँ उहाँले चाहिँ अनुसन्धान गर्नुभयो। तपाईँको अनि सन् 1979मा, जुन चाहिँ नि तपाईँको नेपालको पाल्पा ढुवानमा तपाईँको चाहिँ एउटा मानवको अवशेष जुन चाहिँ तपाईँको एउटा बाङ्रा अथवा एउटा चाहिँ त्यो दाँत भेटियो भनेको छ। अनि त्यो मानवको चाहिँ त्यो अवशेष भेटेपछि त्यो चाहिँ नेपालको चाहिँ विद्वानहरूले चाहिँ अमेरिकाको साइन्टिस्टलाई बोलाएर।
त्यसको नाम चाहिँ नि जे हर्सन भन्ने नाम छ, बराबरी त्यस्तै छ। अनि त्यसको टोलीहरू आएर चाहिँ के अरे 1980मा लगेर 2 वर्ष जति उनीहरूले चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गरेर 82मा फर्काएर ल्यायो र उहाँहरूले चाहिँ नि त्यो चाहिँ नि मानव अवशेष चाहिँ 1 करोड 10 लाख वर्ष अगाडिको मानव उत्पत्तिको चाहिँ नि मानव अवशेष भनेर उनीहरूले चाहिँ त्यसरी चाहिँ लेखेका छन्। त्यो अहिले काठमाडौँको युनिभर्सिटी त्यो जुन चाहिँ के भन्छ यो अनुसन्धान युनिभर्सिटीभित्रमा नै सुरक्षितको साथमा राखेका छन्। र हाम्रो गोपाल गुरुङले चाहिँ त्यो कुन चाहिँ मानव रहेछ भनेर चाहिँ पत्ता लगाउनु भयो। तर नेपालको चाहिँ नि जान्ने बुझ्ने चाहिँ जुन चाहिँ अगुवाईहरूले चाहिँ त्यसको नाम चाहिँ रामपिट्याकस भनिदियो। उहाँहरूले चाहिँ अहिले मजाले लेखेर राखेका छन् साइनबोर्डमा नै रामपिट्याकस 1 करोड 10 लाख वर्ष अगाडिको मानव उत्पत्ति पाल्पाको दोभान भनेर भने। तर रामपिट्याकस भनेको त उनी आर्यनहरूले चाहिँ आफ्नो पुर्खालाई राम भनेर भनेका छन्। जस्तै अहिले राम भगवान् रामायणको कहानी आउँछ, त्यो चाहिँ नि उनीहरूको चाहिँ आर्यनको पुर्खा हो। त्यसले गर्दाखेरि उनले चाहिँ त्यो हामीलाई कहाँ जुझाएको रहेछ भने यो रामपिट्याकस हो भन्यो भने आर्यनको चाहिँ पुर्खा नै 1 करोड 10 लाख वर्ष अगाडि चाहिँ यहाँ उत्पत्ति भएको भनेर भनुन् भनिकन उहाँले त्यसर्थ षड्यन्त्र गरेर रहेछ। त्यसले गर्दाखेरि किनभने वैज्ञानिकले चाहिँ त्यो मान्छेको अवशेष चाहिँ फेला पारेर हड्डीलाई अथवा दाँतलाई फेला पारेर चाहिँ त्यसलाई चेक गर्दाखेरिमा डिएनएबाट चेक गर्ने भनेको त्यो कुन जाति भनेर मात्रै हो, तर त्यसको नाम के हो भनेर चाहिँ कहीँ पनि पत्ता लगाउन सक्दैन। तपाईँको आज नाम लेखेर कागज फाल्यो भने भोलि त्यो चाहिँ हराएपछि कुनै वैज्ञानिकले पनि नाम चाहिँ पत्ता लगाउन सक्दैन। त्यसले गर्दाखेरि त्यो नाम चाहिँ उहाँहरूले खुसीले नै त्यसरी चाहिँ रामपिट्याकस भनेर लेखेको रहेछ, तर त्यो चाहिँ मङ्गोलको थियो। त्यसले गर्दाखेरि त्यसको चाहिँ नाक थेप्छो, हामी चाहिँ आँखा चिप्सो चेम्सो, हामी जो चाहिँ पहेँलो जातिको चाहिँ रहेछ भनेर त्यो अमेरिकाको चाहिँ नै विद्वान साइन्टिस्टले चाहिँ नै पत्ता लगाएको फेला पार्नुभयो हाम्रो गोपाल गुरुङजीले। त्यसले गर्दाखेरिमा मङ्गोलहरूको उत्पत्ति चाहिँ नेपालको पाल्पाको दोभानमा भएको लाख होइन करोड, 1 करोड 10 लाख वर्ष त्यो भएर त्यहाँबाट फ्याँकेर सारा चाहिँ तपाईँको संसारमा हाफ रसियादेखि ल्याएर पूर्व भागदेखि ल्याएर तपाईँको चाहिँ नेपाल भारतदेखि लिएर पाकिस्तान अफगानिस्तानदेखि जति पनि पूर्व भाग छन् सबै चाहिँ मङ्गोलको राष्ट्र र मङ्गोलहरू हुन्। चाहे चाइनामा जानुहोस्, चाहे तपाईँको भुटान जानुहोस्, चाहे तपाईँ चाहिँ मङ्गोलिया जानुहोस्, चाहे नेपालमा बस्नुहोस्, तपाईँ मङ्गोल हो, तपाईँ चाहिँ तपाईँको देश हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ गोपाल गुरुङले यो कुराहरू पत्ता लगाएर पिएचडी गर्नुभएको र यो कुरा संसारलाई थाहा भयो। र आर्यनहरूको चाहिँ उत्पत्ति कहाँ रहेछ भन्दाखेरि आजको ककसियन भन्ने देश तपाईँको जुन जहाँ चाहिँ रसियाको चाहिँ दक्षिणपट्टि पर्छ, त्यहाँ नै तपाईँको ककसियन भन्ने एउटा चाहिँ क्यास्पियन सी छ, एउटा ठुलो समुद्र, त्यहाँ ककसियन भन्ने टापु छ। त्यहाँ आजभन्दा 90 लाख वर्ष अगाडि वरिपरि त्यहाँ नै उत्पत्ति भएका भन्ने खालको त्यो अर्को साइन्टिस्टले पत्ता लगाएको त्यो पनि फेला पार्नुभयो। र अनि यो कालियाहरू चाहिँ कहाँ रहेछ भन्दाखेरि आजको चाहिँ इथियोपिया भन्ने तपाईँको चाहिँ दक्षिण अफ्रिकाको जुन तपाईँको 27 वर्षसम्म झ्यालमा बसेको तपाईँको चाहिँ नेल्सन मण्डेलालाई पनि के अरे गोराहरूले चाहिँ नि रङ्गभेदको आधारमा चाहिँ भेदभाव गरेका थिए। त्यहाँ गएर चाहिँ उनले शासन गर्नु गएका थिए कालियाहरूको देशमा, तर उहाँले चाहिँ आफ्नो कालियाहरूको रङ्गभेदको बारेमा उहाँले चाहिँ सङ्घर्ष गरेर अनि चाहिँ अगाडि बढ्दाखेरि उहाँलाई जेल ठोकेको 27 वर्ष जेल काट्नुभयो हो। त्यसको देशमा चाहिँ जुन चाहिँ के अरे इथियोपिया भन्ने देश छ, त्यहाँ नै तपाईँको आजभन्दा 1 करोड 30 लाख वर्ष अगाडि चाहिँ त्यो कालिया जातिहरू त्यहाँ उत्पत्ति भएको चाहिँ त्यस्तो खालको प्रमाण अर्को फेला पर्यो। त्यस कारणले संसारमा तिनवटा जाति तिनैवटा चाहिँ क्षेत्रमा नै उत्पत्ति भएको प्रमाणहरू फेला पारेर आज संसारले चाहिँ तपाईँको चाहिँ मान्छेहरू चाहिँ तिन प्रकारको मात्रै छन् है भनेर त्यसलाई रेस भनिन्छ। अनि यसको हाँगाहरूलाई चाहिँ नि तपाईँको चाहिँ यो थ्री टाइप्स म्यानहरू मध्येमा एक तिनवटा रेस मङ्गोल, आर्यन, नेग्रो हुन्छ र मङ्गोलमा हामी पऱ्यौँ। त्यसले गर्दाखेरि नेपालको चाहिँ मङ्गोलको देश हो र मङ्गोलहरूभित्रमा चाहिँ फेरि त्यसको चाहिँ हाँगाहरू हुँदै गयो। हाँगाहरू हुँदै जाँदाखेरिमा त्यसको चाहिँ त्यसलाई चाहिँ ट्राइबल भनिन्छ हाँगाहरूलाई। त्यसले गर्दाखेरि संयुक्त राष्ट्र सङ्घले तपाईँको चाहिँ जुन चाहिँ हामी नेपालको चाहिँ मङ्गोलहरूलाई चाहिँ 63 जातिहरू होइन, 63 जातिहरूलाई चाहिँ के भनेको छ भन्दाखेरिमा नेपालको चाहिँ के अरे के भनेको छ भने इन्डिजिनियस पिपल अनि tribal, indigenous people Nepali tribal भनेर हामीलाई के भनेको छ, ट्राइबल भनेको चाहिँ इन्डिजिनियस भनेको मूलवासी हुन्छ, इन्डिजिनियस भनेको त्यहाँको चाहिँ ओरिजिनल हुन्छ होइन। त्यसले गर्दाखेरि त्यहाँको ओरिजिनल पिपलहरूको चाहिँ नि समूह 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 चाहिँ नि 63 टाइप्स ट्राइबल पिपल, ट्राइबल पिपल भनेको छ। ट्राइबल माने समूह हो र अहिले राई समूह हो, मगर समूह, तामाङ समूह भनेको हो। तर इन्डिया र नेपालको चाहिँ नि आर्यनहरूको भाषामा उनले चाहिँ हिन्दू भाषाबाट चाहिँ जात भनिदियो। त्यसले गर्दाखेरि नेपालमा 63 जातिहरूको जात भनेर राई जात, मगर जात, गुरुङ जात भनेर जातको सँगसँग भनियो क्या। त्यसले गर्दाखेरि हामी आफूले आफूले जात भन्यौँ। के जात हो? मगर जात, राई जात भन्यौँ, राई जात होइन। तपाईँ हामीले के बुझ्नुपर्छ भने इङ्ग्लिसमा पनि उनले चाहिँ जात माने कास्ट भनेर चाहिँ उनले चाहिँ उनीहरूको चाहिँ भाषाबाट दियो। त्यसो गरेपछि अनि त्यो इङ्ग्लिसले पनि त्यसलाई स्वीकार्यो कि जात माने चाहिँ के अरे कास्ट रहेछ भनेर भन्यो। तर यिनीहरूले चाहिँ त्यस्तो खालको अस्पोर्टको डिक्सनरीभित्रबाट बसेर हेर्दै जाँदाखेरिमा कास्ट माने हिन्दू जम भनेको छ, हिन्दू भाषा हो त्यो भन्नु भनेको छ। उनीहरूले कहिले पनि यहाँ चाहिँ what is your caste भन्नु मिलेन यहाँ। त्यसले गर्दाखेरि रेस भन्ने हुन्छ होइन, टाइप्स भन्ने हुन्छ, अनि चाहिँ कुन एसियन हो कि युरोपियन हो कि भन्ने खालको कुरा हुन्छ, तपाईँहरूलाई थाहा छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ एमएनओले चाहिँ कास्ट भन्ने होइन, जात भन्ने होइन है, हामी चाहिँ समुदाय भन्नुपर्छ भन्नु खोजेको यो। र अब दोस्रोमा म आएँ, हामी चाहिँ यो तिनवटा जातमा लेखिनौँ भने हामी के हुन्छ अरे भन्दाखेरिमा हामी चाहिँ तपाईँको चाहिने माइग्रेटेड हुन्छ। माइग्रेटेड भनेको आदिवासी होइन, आदिवासी होइन। नेपालमा अहिले चाहिँ हाम्रो चाहिँ जति पनि तपाईँको चाहिँ आर्यनहरू बाहेक अरूलाई अनार्यन भन्छ होइन। आर्यन उनीहरू चाहिँ अनार्यन भन्नु। हिजोबाट हामीले सुनेका छौँ महाभारत र तपाईँको चाहिँ यो रामायणमा बेला त्यहाँ पनि हामी पढ्छौँ आर्यन भन्छ उनीहरूको चाहिँ जातिलाई, अरूलाई चाहिँ अनार्यन भन्छ। त्यो अनार्यनको अर्थ के त होइन? हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरिमा त्यो के अरे ढुङ्गा अढुङ्गा भन्नु मिल्छ त? ढुङ्गा भनेपछि अढुङ्गालाई त माटो भन्नु पऱ्यो नि त। तपाईँको कि त भने तपाईँको मान्छेको अमान्छे हुँदैन होइन, मान्छेको अमान्छे हो भने त्यो चाहिँ कुसो हो क्या। अनि त्यसले गर्दाखेरि गाईको अगाई हो भने भैँसी हो, ढुङ्गा के अरे रुखको अरुख हो भने घाँस हो होइन। त्यसले गर्दाखेरिमा आर्यको अनार्य कसरी भयो? आर्यको अनार्य भनेको के हो भन्दाखेरि यो हामीलाई चाहिँ भुल्यायो त्यहाँ, हामी आर्य हौँ तिमीहरू अनार्य हौ भनेर भन्यो। त्यहाँबाट के भयो भन्दाखेरि त उनीहरूले हामीलाई चाहिँ आदिवासी जनजाति भनिदियो। तर आर्यको अनार्य भनेको के रहेछ? मङ्गोल रहेछ। मङ्गोल, आर्य र मङ्गोल रहेछ नि त, दुईवटा प्रकारको रहेछ नि त। त्यसले गर्दाखेरि मङ्गोल किन भन्न चाहेनन्, हामीलाई किन मङ्गोल भनेनन्? अनि गोपाल गुरुङले मङ्गोल भन्दाखेरि मङ्गोल चाहिँ लेख्न किन दिएनन् भन्दाखेरिमा हामी मङ्गोल चाहिँ नि 1 करोड 10 वर्ष चाहिँ 10 करोड 1 करोड 10 लाख वर्ष चाहिँ उठपुटी भएको चाहिँ नि त्यो हाम्रो प्रमाण त्यहीँ छ। त्यसले गर्दाखेरि त हामी त त्यहाँको बासिन्दा हुने भयो, त्यहाँको मूलवासी हुने भयो, उनीहरू त अटोमेटिक सेकेन्ड हुने भयो, उनीहरू त माइग्रेटेड हुने भयो। त्यसले गर्दाखेरि हामीले मङ्गोल भन्न नदिएको हो। यो कुरा हाम्रोमा चाहिँ बुझिरहेको छैनन्। त्यसले गर्दाखेरि हामी चाहिँ तपाईँको मङ्गोल लेख्दैनौँ भने तपाईँ कि त आर्य लेख्नु पऱ्यो होइन, तपाईँ आर्यमा पर्छ पर्दैन त्यो त तपाईँले बुझ्ने कुरा हो। यदि त्यो पनि भएन भने तपाईँ चाहिँ नेग्रो हुनु पऱ्यो नि त, तिनवटा जाति त हुनै पऱ्यो। त्यसले गर्दाखेरि नेपालमा अहिले हामी हेर्दाखेरिमा नेग्रोहरू सायद चाहिँ छैनन्, भए पनि केही मिस्कर हुनसक्छ, तर आर्यन र मङ्गोल दुईटा रेस छ। त्यसले गर्दाखेरि आज चाहिँ उनले 2072 सालको संविधानमा उहाँहरूले सुनिश्चितको साथमा चाहिँ नि आर्य खस भनेर लेखेका छन्। आर्य भनेको चाहिँ नि उनीहरूको रेस हो, अनि खस भनेको भाषा हो। हामीले भनेका छन् त खस भाषा भनेको छ नि त, राष्ट्रभाषा। त्यसले गर्दाखेरि उनले चाहिँ भाषामा खस, जातिमा चाहिँ आर्य लेखिसकेको छ। अरूलाई चाहिँ के गरिदिएछ भन्दाखेरिमा म के अरे जनजाति आदिवासी दलित भनेर लेखिदिएको छ। अनि त्यति मात्रै होइन, हाम्रो चाहिँ थुकुरीहरूले अनि कति चाहिँ तपाईँ गिरीपुरीहरू सन्यासीहरूले पनि ढुवास लाउनु पर्दैन, उहाँहरूलाई पनि के गरिदिएछ भन्दाखेरिमा माइग्रेटेडमा राखिदिएछ। गिरी पुरी ठुकुरी अनि सन्यासी भनेर लेखिदिएछ। त्यसरी लेखेको भए त उनले पनि के लेख्नु पर्थ्यो भने कोइराला आचार्य होइन नेपाल भनेर लेख्नु पर्थ्यो नि त। अनि त्यहाँ हामीलाई किन आदिवासी लेख्ने त भन्दा राई लिम्बू गुरुङ भनेर सबैको जात जात लेखिदिएको भए पनि त्यो आनन्द थियो त। सबैको चाहिँ त्यो त कि त सबैको चाहिँ अस्तित्व समिट्थ्यो कि त सबैको अस्तित्व चाहिँ हनन हुन्थ्यो। तर के भइदियो भने त्यहाँ चाहिँ उनीहरू चाहिँ जति पनि आर्यनहरू पर्छन्, जति जात छन् त उनको पनि त 1-200 उनीहरू चाहिँ समग्रमा चाहिँ के अरे आर्य लेखियो। तर अनि उनीहरूभन्दा अनार्यन, उनको भाषामा अनार्यन है, उनको भाषामा अनार्यन, तर हाम्रो भाषामा मङ्गोलहरूलाई चाहिँ पहिला गिरी पुरी सन्यासी अनि उता चाहिँ तपाईँको चाहिँ थुकुरी पनि भनेको छ। थुकुरी पनि तपाईँको चाहिँ इन्डियाबाट आएको उनीहरूको इतिहास पनि तपाईँको चाहिँ इन्डियाका मङ्गोल पनि छन्, आर्यन पनि छन्, मिस्कर छन्। थुकुरीहरूले आफ्नो इतिहास आफै खोतल्नु पर्ने हुन्छ। र हामी जति पनि तपाईँको थेप्चे मेप्चे नेपालमा जति छौँ हामी सबै मङ्गोल हौँ र हामीलाई चाहिँ एकै घानमा राखेर आदिवासी जनजाति राखिदियो। अब आदिवासी जनजाति भनेको के हो भन्दाखेरिमा इङ्ग्लिसबाट चाहिँ यसरी चाहिँ खोज्दै जाँदाखेरिमा आदिवासी भनेको चाहिँ आदिमकालबाट आएको उनीहरूको भाषामा आदिमकालमा कुनै समयमा आएर बसेको आदिवासी भनेको आदिमकालमा प्रथम आएको भनेछ। जस्तै तपाईँको आदि कवि भानुभक्त, यहाँहरूले आदि कवि भानुभक्तको इतिहास त पढ्नुभयो। त्यो आदि कवि भनेको के हो भन्दाखेरिमा त्यो चाहिँ नि फर्स्ट होइन या त्यो चाहिँ एकदम त्यहाँको ओरिजिनल होइन कि ऊ चाहिँ पहिलो चाहिँ नि लेख्ने कवि लेख्ने, पहिलो कवि लेख्ने चाहिँ आदि कवि भानुभक्त भनेको हो। त्यही भएर आदिम कवि भानुभक्त भन्दा भने आदि कवि भयो हो। त्यो जस्तै हामी चाहिँ नि पहिलो आएर बस्यो भनेर चाहिँ आदिवासी भन्ने चाहिँ उनीहरूको चाहिँ भाषामा त्यसरी चाहिँ भनेको छन्। तर यतातिर चाहिँ इङ्ग्लिस भाषाबाट चाहिँ नि आदिवासी भनेको चाहिँ माइग्रेटेड नै, के अरे माइग्रेटेड हो, माइग्रेटेड भनेको त्यो पनि बसेको सबै आउने आएर बसेको कुनै समयमा भन्ने नै हुन्छ। र तपाईँको जनजाति भनेको जन भनेको कमारा हो, जाति भनेको चाहिँ नि अछुत हो। मैले अघि नै भने जाति माने चाहिँ तपाईँको चाहिँ इङ्ग्लिसमा चाहिँ त्यसलाई चाहिँ के भन्छ, कास्ट भन्छ। What is your caste भन्यो भने त्यो गोराले पनि राम्रो सुन्दैन हो। त्यसले गर्दाखेरि अछुत हो। जहाँ चाहिँ अछुत भन्ने चाहिँ समाज छ तपाईँको हिन्दूभित्रमा होइन, हामी हिन्दू होइन भनिरहेको, किन भनिरहेको भन्दाखेरिमा हिन्दू मान्नुभयो भने तपाईँ अछुत हुनुहुन्छ, तपाईँ हिन्दू हो भने अछुत हुनुहुन्छ होइन। किनभने धारण गरेर आएको छ, हिजो ब्राह्मणको कोखमै ब्राह्मणले जन्मेर आएको छ, उनी मात्रै हिन्दू हो। त्यो भएर उनीहरू आज चाहिँ आजा पूजा गर्दा पनि आफूले मात्रै गर्ने होइन। तपाईँ हामीलाई त छोडौँ न, ठुकुरी र छेत्रीले पनि गरेको चाहिँ नि पूजापाठ चाहिँ देउताले खान्न के, देउता रिसिन्छ भन्छ। तपाईँको चाहिँ ठुकुरी र चाहिँ तपाईँको छेत्रीहरूलाई पनि तपाईँको चाहिँ ब्राह्मणले नै गरिदिनु पर्ने जन त जति पनि तपाईँको आजा पूजादेखि लिएर मर्दा पर्दा जन्मिँदादेखि लिएर तपाईँको बिहा गर्दादेखि लिएर सबै उसले नै गरिदिनु पर्ने भनेपछि तपाईँको चाहिँ एक खटको चाहिँ तपाईँको ब्राह्मण भन्दा छेत्री सानै हो। किनभने हिन्दू मानेको कारणले सानो भएको हो त्यो। हिन्दू नमानेको भए त सानो त हुँदैन नि, ऊ पनि त ऊ पनि छेत्री भयो नि त होइन। र तपाईँ हामी त वैश्य शूद्र भनेको त झन् त्यसै पनि तल। त्यसले गर्दाखेरि गोपाल गुरुङजीले चाहिँ त्यो उहाँले चाहिँ हामी 80% हामी अहिन्दू हो भनेको कारण चाहिँ के भन्दाखेरिमा हामीसँग हिन्दूको प्रमाण छैन। पहिला कुरा हाम्रो आजा पूजा बाहुनले मान्दैन होइन, मन्दिरमा हामीलाई चाहिँ आजा पूजा गरेको बाहुनैले मान्दै मान्दैन। दोस्रो कुरा हामीसँग जनै छैन। तेस्रो कुरा चाहिँ हामीलाई संस्कृति हामी पढ्दैनौँ अनि उनीहरूको वेद विधान भन्ने कुरा चाहिँ ल्याएर आएका त्यो कुरा हामीलाई पढ्न दिने थिएन। 2020 सालसम्म त तपाईँको त हामीलाई त वेद विधान पढ्न पनि दिने थिएन, हामीलाई चाहिँ कुनै चाहिँ तपाईँको मनुस्मृति पढ्न दिने थिएन। त्यो पढेको सुन्न जाँदाखेरि पनि कानमा झिर हाल्थ्यो भनेर तपाईँको चाहिँ 1910 सालमा लेखेको मुलुकी ऐन जुन तपाईँको चाहिँ 2020मा मात्रै तपाईँको चाहिँ जुन महेन्द्र राजाले चाहिँ फेरेर चाहिँ त्यसलाई चाहिँ संशोधन गरेर दोस्रो चाहिँ संविधान लेख्दाखेरि मात्रै बल्ल त्यो मुलुकी ऐन लेख्दाखेरि मात्रै बल्ल चाहिँ अरूले पढ्न पाउने भनेको थियो। अहिले त पढ्न पनि नपाउने, ब्राह्मणले पढेको सुन्नु पनि नहुने त्यस्तो खालको मुलुकी ऐन छ होइन। त्यो काठमाडौँमा चाहिँ राखेको छ त्यो चाहिँ हाम्रो कति मान्छेले पढ्छ, पढ्नको लागि गयो भने हेर्न गयो भने त्यो चाहिँ तपाईँको चाहिँ त्यही काठमाडौँ युनिभर्सिटीतिर पाइन्छ। र अब त्यही भएर हामी चाहिँ हिन्दूलाई विरोध गरेको छैन यहाँ, किनभने मङ्गोलले चाहिँ हिन्दूलाई विरोध गर्छ भन्छ। हिन्दूलाई विरोध गरेको होइन कि आफू हिन्दू होइन भनेको, किनभने आफू चाहिँ चाँदी हो भने आफू सुन होइन, होइन, आफूले सुनलाई चाहिँ सुनै भन्नु पऱ्यो, त्यसलाई त पितल भन्नु भएन नि त। त्यही भएर हामी किनभने हिन्दूको चाहिँ सबै कुराहरू चाहिँ हामीसँग नभए हामी हिन्दू होइन भनेको हो। हिन्दू चाहिँ जो हो त्यो हो, उसको जनै छ, उसले हिन्दूको चाहिँ सबै चाहिँ जानेको छ, हिजो हिन्दूकै चाहिँ चेला हुन्, हिन्दू भनेको हिन्दू स्थानबाट आएको पनि हो फेरि। त्यसले गर्दाखेरि उनीहरू हिन्दू हुन्, उनको लागि हामीले कहिले पनि त्यो विरोध गरेको होइन भनेर हाम्रो चाहिँ मङ्गोलले यस्तो भनेको हो।
मैले त्यो अनुहार राम्रो छैन, इन्डोमेन नखुल्ने ल।
र मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यो आवाजहरू चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ आर्यनहरूले आर्यन लेखेपछि हामीले मङ्गोल लेख्नुपर्छ है भनेको, अनि त्यो आर्यनले आर्यन नलेखोस्, हामी मङ्गोलले मात्रै लेख्ने भनेको होइन। र नेपालमा चाहिँ तपाईँको चाहिँ हिजो के अरे 1495मा चाहिँ आर्यहरू इन्डियाबाट चाहिँ तपाईँको मुस्लिमले लखनेर आएको त्यो कुरा सत्य हो।
हजुर।
लखनेर आएकोलाई लखनेर आएको नै भन्नु पर्यो होइन, लखनेर आएको फेरि जाओस् भन्न त मिलेन, किनभने आइसक्यो नेपाली भइसक्यो, उनीहरूको पनि हातमा झन् सत्ता छ, सबै कुरा उनको हातमा चाहिँ चाबी ताला छ।
यहाँ भुवा निस्किन्छ कि।
त्यसले गर्दाखेरि उहाँहरू जति चाहिँ अधिकार पाएको छ हामीले पनि त्यति अधिकार पाउनुपर्छ भन्नु खोजेको हो। किनभने आर्यनले जति अधिकार पाएको छ अनार्यनले पनि त्यति पाउनु पर्यो, र मङ्गोलले पनि। उनीहरूले आर्यन लेखेपछि मङ्गोल लेख्नु पर्यो। यदि चाहिँ उहाँहरूले संविधानमा चाहिँ आर्य चाहिँ हटाएर उनीहरूले चाहिँ ब्राह्मण छेत्री लेख्छ भने ओके, हामीलाई पनि मङ्गोल गुरुङ लेखिदियोस् होइन, हामीले चाहेको यो हो नि त होइन। ठुकुरी लेखोस् ठिकै छ, जुन जुन जात भनेर छ त्यो लेखोस् न, त्यसो भए होइन भने उसले चाहिँ आर्य चाहिँ मजाले लेख्ने होइन, उसले चाहिँ अधिकारी आचार्य मैले अघि नै भने त्यसरी चाहिँ तपाईँको होइन नलेख्ने, तर हामीलाई चाहिँ एकैचोटि आदिवासी जनजाति। त्यसले गर्दाखेरि अहिले चाहिँ जति पनि आदिवासी जनजातिमा चाहिँ लागिरहेछन् हाम्रो साथीहरू, उहाँहरू कतिले चाहिँ अब बुझेर पनि चाहिँ अब किन चाहिँ लागिरहेछन्, कतिले चाहिँ बुझेका छैनन्, पढेका छन् लेखेका छन् नि त, तर पढे लेखेर के गर्ने? जनजाति आदिवासी महासङ्घमा त म आफू पनि लागेको थिएँ। यहाँहरूसँग भन्दाखेरि म 2055 सालमा नै दाङ जिल्लाको म संस्थापक अध्यक्ष हो। मैले 2055 सालमा नै दाङ जिल्लामा केन्द्रबाट आएर तपाईँको केन्द्रको चाहिँ यो राई आयोखाको अध्यक्ष जुन चाहिँ तपाईँको कुलबहादुर चाहिँ राई भन्ने छ, अहिले पनि हुनुहुन्छ होला, उहाँ टिचर पनि हो, एकदम चाहिँ विज्ञ मान्छे। उहाँ आएर मलाई दाङ जिल्लामा चाहिँ प्रथम चाहिँ तपाईँको चाहिँ नि 55 सालमा चाहिँ मलाई अध्यक्ष चुनेर जानुहुने उहाँ नै हो। उहाँले सुन्नुहुनेछ भने पनि त्यो सत्य हो। मेरो नाम खड्गबहादुर बुढा मगर हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ जनजाति महासङ्घको अध्यक्ष मैले 4 वर्ष खाएँ, 2 अवधि। त्यहाँसम्म मैले पनि आफूले आफूले जनजाति महासङ्घ हो भनेर कराएको हो। जनजाति महासङ्घ हो, म जनजाति नै हो। तपाईँको चाहिँ संयुक्त राष्ट्र सङ्घको ILO 9169 ले जे भनेको छ त्यो कुरा चाहिँ हामीलाई दिनुपर्छ भनेर करायौँ। तर त्यो संयुक्त राष्ट्र सङ्घको बरापत्रमा जुन तपाईँको चाहिँ नि त्यो ILO भन्छ, ILO भन्ने चाहिँ त्यो बेला पनि परिभाषा जानेको थिएनौँ होइन। ILO भनेको इन्टरनेसनल लेबर सङ्गठन रहेछ क्या, ILO organisation, international labour organisation रहेछ। अनि लेबर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ नेपाली भाषामा चाहिँ अलिकति चाहिँ घृणा मान्छ कि काम गर्ने लेबर, तर लेबर भनेको चाहिँ इङ्ग्लिसबाट चाहिँ अलिक राम्रो हुन्छ। लेबर भनेको तपाईँको चाहिँ श्रमी हो, श्रम गरी खाने, खेती गरेर खाने होइन। जसको चाहिँ तपाईँको जमिन जग्गा छ उसले चाहिँ श्रम गरी खान्छ हो, त्यस्ताहरूको चाहिँ सङ्गठन हो त्यो। त्यसले गर्दाखेरि त्यो सङ्गठनमा उनीहरूले चाहिँ त्यो दर्ता पाएको चाहिँ उसको दर्ता नम्बर हो त्यो 169 होइन हो। त्योमा चाहिँ के भनेछ भन्दाखेरिमा इन्डिजिनियस भनेको छ। त्यो इन्डिजिनियस पिपलहरू जुन देशमा चाहिँ इन्डिजिनियसहरू छ, मूलवासीहरू, त्यहाँका भूमिपुत्र भनेको थियो, इन्डिजिनियसहरूको चाहिँ सङ्गठन हो। इन्डिजिनियसहरूले चाहिँ जे गर्छ त्यो चाहिँ त्यो देशको चाहिँ सरकारले मान्नुपर्छ भनेको छ। इन्डिजिनियसहरूको चाहिँ जमिन हुन्छ, जग्गा हुन्छ, त्यो भएर त्यो जमिन जग्गा चाहिँ बाटो बनाउँदाखेरिमा, पानी लाँदाखेरिमा, रुख काट्दाखेरिमा त्यहाँको चाहिँ तपाईँको इन्डिजिनियस, त्यहाँको चाहिँ मूलवासीहरूलाई सोधेर मात्रै सरकारले चाहिँ त्यो काम गर्नुपर्छ है भन्ने खालको रहेछ होइन। अनि हामीले त के भन्यो भने इन्डिजिनियस नै आदिवासी बनिदियो होइन, इन्डिजिनियस नै आदिवासी बनिदियो र हाम्रो मान्छेले त्यही पढिरह्यो। अनि इन्डिजिनियस दर्ज गर्दा पनि आदिवासी नै आउँछ, फेरि आदिवासी दर्ज गर्दा पनि इन्डिजिनियस निस्किन्छ। अब हिन्दीबाट फेरि आदिवासी दर्ज हिन्दी गऱ्यो भने फेरि चाहिँ नि मूल निवासी भन्छ फेरि। किन मिलेन त? इन्डियाबाट नै सबै कुरो चाहिँ नेपालमा ल्याएर चाहिँ प्रयोग गर्ने, सबै कुरा इन्डियाको नीति त हो के भने आदिवासी पनि इन्डियाबाट ल्याएको, जनजाति पनि इन्डियाबाट ल्याएको, तर त्यो चिज किन मिलेन? दुईजनाको इङ्ग्लिस किन मिलेन होइन? एकजनाको चाहिँ नि इन्डिजिनियसबाट चाहिँ नि आदि मूलवासी, या के अरे आदिवासीबाट मूलवासी नै आउने, अनि एउटाको चाहिँ नि तपाईँको चाहिँ फेरि उता मूल निवासी आउने, अनि उसको चाहिँ फेरि तलतिरको त्यो मिलेको छैन होइन। र तपाईँको यता इङ्ग्लिसतिर हेर्दै जाँदाखेरिमा तपाईँको चाहिँ माइग्रेटेड हो, त्यो अघि नै मैले भनिहालेँ। त्यसले गर्दाखेरि हामी अहिले चाहिँ नेपालको चाहिँ नि त्यो जनजाति आदिवासी भयौँ भने तपाईँको चाहिँ यो फेरि अलिकति म चाहिँ सेकेन्ड वारतिर जाँदैछु। तपाईँको चाहिँ अघि नै मैले भने यो तिनवटा जातिबाट चाहिँ हामी चाहिँ बाहिर गयौँ भने हामी चाहिँ त्यहाँबाट छेत्रीतिर गएको, तपाईँको चाहिँ उछुतिर गएको होइन, कुन जात हो जात हो नि। अब त बिस्कट भन्ने हो या के भन्ने, अर्धकटी तपाईँको चाहिँ न त एनिमल न त मान्छे भन्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँको न त नेग्रो न त आर्यन न त तपाईँको मूलवासी, त्यसलाई के भन्छ माइग्रेटेड। अनि माइग्रेटेड भएपछि के भन्छ, त्यसलाई मारे पनि लखटे पनि त्यो फेरि तपाईँको अहिलेको संयुक्त राष्ट्र सङ्घमा पारित गरेको छ अनुसार चाहिँ त्यो कानुन नियम नलाग्दो रहेछ हो। त्यही भएर हिजो चाहिँ भुटानमा तपाईँको चाहिँ नेपालबाट गएको चाहिँ मान्छेहरूलाई उनीहरू राई गएको थियो, लिम्बू गएको थियो, कामी गएको थियो, बाहुन गएको थियो होइन। अनि तिनीहरू चाहिँ त्यहाँ मजाले चाहिँ जमेर बसेका थिए। उनीहरू चाहिँ त्यहाँ चाहिँ पुरै आफ्नो भाषा बोल्न पाऊँ भन्यो, बोल्न दियो, आफ्नो लिपि लेख्न पाऊँ भन्यो, लेख्ने दसैँ मानौँ भन्नु भन्यो, मा त्यो पनि दियो के। त्यहाँबाट पछि तपाईँको चाहिँ त्यो एउटा चाहिँ रिजाल भन्ने थियो, त्यो बाहुन, त्यो चाहिँ लिडर थियो, अनि टेकनाथ रिजाल भन्ने, अनि त्यो चाहिँ लिडर थियो। अनि त्यो त त्यहाँको भोटिया राजाको चाहिँ सल्लाहकार पनि हो। अनि भरे त त्यहाँ चाहिँ उसले त के गर्यो भने बिस्तारै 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 नेपालको जस्तो बनाउनु खोज्यो। नेपालमा बाहुनहरू पहिला आउँदाखेरि हामीलाई त मित लगाएर सङ्गीत लगाएर हजुर भनेर चाहिँ पैसा हो नि त, बिस्तारै बिस्तारै हामीलाई झ्वाप्पै चाहिँ सरेन्डर गरेर हाम्रो चिज खोसिल्याएको हो। त्यस्तो गरेर भोटिया राजालाई पनि त्यस्तो गर्छु भनेको कि तिनीहरू सल्लाहकार जस्तो छन्, मन्त्री पनि छन्। अनि भरे चाहिँ तपाईँको चाहिँ त्यो थाहा पायो भोटिया राजाले। अनि त्यसले गर्दाखेरि त एकै रातमा चाहिँ तिनलाई चाहिँ गडाङ्गुरु लखटियो, किनभने माइग्रेटेड हो उनीहरू त, उनीहरू उहाँको चाहिँ मूलवासी, यिनीहरू त अब पछि गएको माइग्रेटेड बसाइसराई गरेको। त्यो भएर हो त्यो इतिहास तपाईँले हेर्नु भएको छ, झापामा आएर चाहिँ बसे।
तर उनीहरू चाहिँ नेपालमा चाहिँ अगाडि गएको कारणले नेपालमा आयो, उनीहरू नेपालको चाहिँ शरणार्थी बने। नेपालमा पनि पाइएन नि त, उनीहरूले चाहिँ दिएन नि त उता के अरे नागरिकता त, नत्र उता राईको चाहिँ भनेपछि त दाजुभाइ थियो होला होइन। त्यहाँका मगरहरू हामी भेट्यौँ, रोए पनि। अनि त्यो मगर त मगरलाई किन दिएन? कि सत्ता हाम्रो हातमा छैन, बाहुनको छ, तर बाहुनले आफ्नो घरलाई पनि दिएन, किनभने नीति नै उनले चाहिँ उनलाई चाहिँ अब अगाडि नै गएपछि हो अहिले हामीलाई चाहिँ यहाँ त्यही बनाउनु खोजेको छ। अब यो कुरामा पछि आउँछ होइन। त्यसले गर्दाखेरि उनीहरू चाहिँ त्यसो शरणार्थी भएर अहिले चाहिँ अमेरिकातिर हराएका छन्, कोही नेपालमा हराएर छ। र अहिले तपाईँको फिरिङ्गिया भन्नेहरू तपाईँको अहिले उता हामीले हेरिरहेको छौँ त्यो के भन्छ म्यानमारमा तपाईँको चाहिँ त्यही तपाईँको बङ्गलाबाट गएका हुन्, अनि उनले चाहिँ न्यु खोजेको लगटियो, न बङ्गलामा चाहिँ नागरिकता पाइरहेछ न उता चाहिँ राख्यो। अब तिनीहरू के भयो, माइग्रेटेड भएको कारणले लगटी मारेको, तिनीलाई मारे पनि हुन्छ, त्यो केही लाग्दैन रहेछ। संयुक्त राष्ट्रसङ्घले चाहिँ के भन्छ भने मानवाधिकार हनन भयो भनेर बोल्न त मिल्दो रहेछ, तर कारबाही गर्न नमिल्दो रहेछ के हो। त्यसले गर्दाखेरि हिजो तपाईँको चाहिँ नि जुन चाहिँ तपाईँको सेकेन्ड वार भएको थियो, के अरे 1939देखि लिएर 45 सालसम्म भएको त्यो वारमा तपाईँको चाहिँ जर्मनको हिटलरले तपाईँको चाहिँ यहुदीहरूलाई चाहिँ तपाईँको त्यो यहुदीहरू भन्नेहरू चाहिँ अब जर्मन पनि यहुदी झुस नै थियो, झुसबाट छुटेर यहुदी भएका, तर त्यो यहुदीहरू नै तपाईँको चाहिँ इजरायलमा थिए। तर इजरायलबाट चाहिँ कति मान्छे बसाइ सरेर फेरि जर्मनमा आएको थिए। त्यसले पछि चाहिँ लडाइँ हुँदाखेरिमा आफू आफ्नो देशमा आउने चाहिँ अर्को देशको मान्छे त माइग्रेटेड भयो। त्यसले गर्दाखेरि यिनीहरू माइग्रेटेड भनेर चाहिँ मारिदियो। दिनमा 3500को रेसियोले, अनि 3500को रेसियोले गर्दाखेरि उसले 2 वर्षभित्रमा चाहिँ 60 लाख चाहिँ यहुदीहरूलाई मारेको छ। यहुदीले यहुदीलाई, आर्यनले नै आर्यलाई। त्यो किन भन्दाखेरिमा अर्को देशबाट आफ्नो देशमा आएर बसेपछि त्यो चाहिँ आदिवासी हो, त्यो भएर मारे हो। यस्तो खालको इतिहासहरू चाहिँ छ र पछि चाहिँ त्यो कुराहरू चाहिँ फर्किनेवाला छ। र तपाईँ हामी अहिले युकेमा चाहिँ हामी यो किन चाहिँ के अरे मङ्गोल खोल्दैछौँ, मङ्गोल किन खोलेको युकेमा भन्दाखेरि अब हामी युकेमा जति पनि आएका छौँ हामी लाहुरेको नाममा आएका छौँ होइन। एउटा दुईवटा त अगाडि नै आएर बसेका छन्, उनीहरू एनआरएन हो, उनी नलाहुरेहरू, तर हामी लाहुरेहरू हामी यहाँ आएका छौँ नि त। हामी त यहाँ त हाम्रो जुजुबाजुले चाहिँ 200 वर्षको इतिहासले पाएको कारणले हामीले राइट पाएर चाहिँ हामी चाहिँ लडाइँ लडेर मुद्दा जितेर आयौँ नि त। जुजुबाजुको रगत पसिनाले गर्दाखेरि हामीले कर्म घरमा आयौँ, हाम्रो बक्सिस हो यो। तर अब हामीलाई चाहिँ यो ब्रिटिसले चाहिँ यहाँका मूलवासी त मान्दैन होइन, ब्रिटिसले मूलवासी मान्छ त, हामी 4 नम्बरमा पर्छौँ होइन। 4 नम्बर किन पर्छौँ भन्दाखेरिमा ब्रिटिस हाम्रो रातो पासपोर्ट भए पनि हामी फोरेन the country नै हो, फोरेनको मान्छे हो हामी। तपाईँको चाहिँ नि के भन्छ ब्रिटिसहरू चाहिँ नम्बर 1मा पर्छ। नम्बर 2मा तपाईँको चाहिँ ब्रिटिसको कोलोनी जति पनि आफ्नो कोलोनी छ नि संसारभरि हो, त्यहाँका युरोपहरू चाहिँ दोस्रोमा पर्छन्। र उसको कोलोनी नभएको जस्तै तपाईँको चाहिँ अरू अरू जर्मन उसको कोलोनी पर्छ, तर यो कता कता जुन युरोप जति पनि युरोप छ त्यहाँका युरोपियनहरू चाहिँ थर्डमा पर्छन्। हामी जति पनि मङ्गोलहरू एसियनहरू छ हामी नम्बर 4मा पर्छौँ। र भोलि यो देशले अनि हाम्रो जनसङ्ख्या धेरै भयो, अब चाहिँ यिनी चाहिँ फोरेन कन्ट्रीहरूलाई लखाउनुपर्छ भन्यो भने नम्बर 1मा तपाईँ हाम्रो भावी सन्ततिलाई लखल्छ, त्यो लखल्छ।
ए खेलको बेला
तपाईँहरूले हेर्नु भएको छ यहाँ चाहिँ एउटा सानो पार्टी छ युकेको, के कुनै चाहिँ नेसनल पार्टी छ, त्यसले चाहिँ नि हाम्रो युकेको चाहिँ बासिन्दाहरू बाहेक अरूलाई चाहिँ राख्नु पाइँदैन भनेर ऊ आवाज उठाइसकेको छ अहिले नै।
साथीहरू सुन त।
त्यसले गर्दाखेरि हाम्रो भावी सन्ततिहरू युकेमा आएर यहाँको मालिक हुन्छ भनेर हामीले सोच्नु हुँदैन। हामी चाहिँ युकेमा आएको जति पनि हाम्रो चाहिँ भावी सन्ततिहरू छन् उनीहरू त सबै तपाईँको माइग्रेटेड नै हो, उनीहरू आदिवासी हो, हामी आदिवासी हो। अहिले यहाँ हाम्रो छोरा यहाँ जन्मिन्छ होइन, हाम्रो चाहिँ नाति यहाँ जन्मिला, फेरि पनि ऊ आदिवासी नै हो, किनभने चाहिँ नेपालबाट आएको हो। त्यसले गर्दाखेरि भोलि उनको सुरक्षित यहाँ छैन। अब यहाँबाट जानेर कहाँ जाने? नेपाल। नेपालमा त अहिले नै हाम्रो चाहिँ नागरिक खोसिसक्यो होइन, खोसिसक्यो नि त। तपाईँको 72 सालको संविधानमा चाहिँ उनीहरूले त लेखिसक्यो कि अनि यहाँ के अरे जति पनि युकेमा गएको अथवा विश्वमा गएको चाहिँ नेपालीहरू चाहिँ नि एनआरएन, एनआरएन भनेको त नन रेसिडेन्ट नेपाली हो फेरि होइन। उनको भाषामा त नेपाली भने के भन्छ भन्दाखेरिमा एनआरएनलाई त के भन्छ भन्दाखेरिमा के अरे गएर चाहिँ नि आदिवासी या नेपाली, गैर आवासीय नेपाली भन्छ। कोही के भन्नु खोज्छ? अनि त्यहाँबाट तपाईँको जुन नेपालको चाहिँ तपाईँ राजस्व ठगेर नेपालमा तपाईँको चाहिँ नि हाम्रो चाहिँ त्यहाँको रिमिटेन्सलाई चाहिँ नि के अरे त्योलाई प्रयोग गरेर चाहिँ पढ्न आएको डक्टर इन्जिनियरहरू यतैतिर चाहिँ तपाईँको आफ्नो पासपोर्ट फालेर अनि यतै बसेर चाहिँ हिजो चाहिँ यहाँ चाहिँ कामको लागि चाहिँ अब यो ब्रिटिसलाई त मान्छे चाहिएको थियो नि त, त्यो बेला यहाँ चाहिँ उनीहरू चाहिँ यहाँ बसी बसेर नै उनले चाहिँ ग्रिन कार्ड पायो, त्यहाँदेखि उनीहरू आफ्नो पासपोर्ट निकालिदिएर उनीहरू चाहिँ एनआरएन हो, उनीहरू त एनआरएन हो त, नेपाल सरकारले धोका दिएको नि त। तर तपाईँ हामी भनेको चाहिँ तपाईँको जति पनि बुपुहरू छौँ नि ब्रिटिस आर्मी, हामी भनेको हाम्रो पुर्खाले कमाएको अघि नै मैले भने नि त, त्रिपक्षीय सन्धि आधारले ब्रिटिसले जहाँ गए पनि नेपाली नै हुन् भनेको कारणले र हाम्रो पासपोर्ट नफालेर लिएर आएका हौँ। त्यसले गर्दाखेरि हामीहरू चाहिँ तपाईँको यहाँ चाहिँ आएको चाहिँ कर्म गर्नु आएको हौँ। हाम्रो छोरा नातिहरू जति जन्मिन्छ यहीँ जन्मिन्छ, 16 वर्ष नआइसकेपछि हाम्रो चाहिँ नि 16 वर्ष नआइसकेपछि नेपालमा गएर आफ्नो नागरिकता चाहिँ निरन्तरता गर्ने चाहिँ नीति कसले ल्याउँछ भन्दाखेरिमा मङ्गोलले मात्रै ल्याउँछ। अनि यो चाहिँ मङ्गोलको अवधारणामा छ। हिजो तपाईँको डाक्टर गोपाल गुरुङले नै लेखिसकेका छ। यो चाहिँ घोषणापत्र हो, यसैमा नै लेखा छ। तर यहाँ चाहिँ एउटा चाहिँ के मात्रै चाहिँ अलि मिस्टेक छ भन्दाखेरिमा मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा सत्ता आयो भने संसारभरि छरेर बसेको चाहिँ नि मङ्गोलहरूलाई चाहिँ नि कुनै चाहिँ भेदभाव, कुनै चाहिँ तपाईँको चाहिँ के अरे भाडा अर्चना, अनि चाहिँ उनीहरूलाई चाहिँ नागरिकता प्रमाण चाहिँ निरन्तर दिनु पाउने छन्, ल्याउनु पाउने छन् भनेर भनेको छ। तर यो अलिकति गल्ती हो। मङ्गोलको हातमा चाहिँ सत्ता आउने बित्तिकैमा मङ्गोलले मात्रै होइन, नेपालको 3 करोड जनता सबै नेपाली हो, सबै नेपालको चाहिँ नागरिक हुन्। त्यसले गर्दाखेरिमा आज एनआरएन भएर चाहिँ रोइराखेको चाहिँ नेपाली जनता, डाक्टर आफूले आफूलाई चाहिँ इन्जिनियर भन्नेहरूले पनि दोहोरी नागरिकता पाउँछ, उनीहरू पनि निरन्तरता पाउँछ। के मङ्गोलले मङ्गोललाई मात्रै छुट्याउँछ? वल्लो घर मङ्गोल छ, पल्लो घर चाहिँ आर्य छ, आर्यलाई चाहिँ के नबोल्ने? त्यसले गर्दाखेरि यस्तो काम हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनको आवाज भनेको चाहिँ नेपालको चाहिँ नम्बर 1 चाहिँ मानव अधिकारको आवाज उठाएको छ। गोपाल गुरुङले चाहिँ यो दर्ता पाएको चाहिँ अन्तर्राष्ट्रमा चाहिँ उहाँको चाहिँ आवाज गुन्जिएर मात्रै अन्तर्राष्ट्रियले पनि मान्यता दिएको कारणले मात्रै नेपालमा चाहिँ यो दर्ता पाएको हो 2064 सालमा। होइन भने चाहिँ तपाईँको यो पाउने थिएन। यसको प्रमाणहरू पछाडि थुप्रै छन्, यो बारेमा म जाँदिनँ, यो नत्र भने त्यसै चाहन्छु चाहिँ होइन। त्यसले गर्दाखेरि यो अन्तर्राष्ट्रियमा मुद्दा जितेर मात्रै नेपालमा दर्ता भएको कुरा यहाँहरूसँग म भन्न खोजेको। र अब हामी चाहिँ युकेमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा अहिले चाहिँ यहाँ जति पनि एनआरएन त एनआरएन नै भयो, कुरा बुझेर गए नबुझेर गए, कति साथीहरू त लाहुरेहरू त अब एनआरएनको अध्यक्ष हुन पाउँदाखेरि फुरुफुरी उफ्रिएर गए होइन, तर जहाँ बुझेर गयो होला, हिजो म पनि नबुझेर चाहिँ जनजातिमा स्वीकारे जस्तै उहाँहरू पनि नबुझेर स्वीकारे होला, भोलि चाहिँ उनी आफैले बुझ्नेछन्, यो कुरा सत्य हो। र अर्को चाहिँ यहाँ अलिकति बुझेर चाहिँ बिचमा के भनिरहेछन् भने यहाँ चाहिँ गोर्खा निरन्तरता नागरिकता को अभियान भनेर यहाँ खोलेका छन् होइन। यहाँ कति साथीहरूले चाहिँ 10-20 पाउन्ड पनि उठाउनु भएको छ। अनि मैले त्यहाँ हेरिराखेको छु। अनि यहाँनिर तपाईँको चाहिँ यहाँ पनि तपाईँको चाहिँ जसले खोसिदियो त्यसले अल्मल्याइरहेको छ, जसले खोसिदियो नागरिकता अधिकार त्यसले अल्मल्याउने कुरा गरिरहेका छन् त्यहाँ होइन। बाबुराम भट्टराई बोलिरहेछ त्यहाँ, तपाईँहरूले त पाउँछ भनिरहेछ, उता प्रचण्डले बोलिरहेछ होइन, तपाईँहरू चाहिँ एनआरएनसँगको चाहिँ सरकार होइन, बुपु सैनिकको त अर्कै छ, यसको त कहानी पाउनु पर्ने हो, अगाडि बढ्दै गर्नु भन्छ। अनि तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ यो के सङ्ग्रौला भनेर आएर छ अस्ति यहाँ न्युराज सङ्ग्रौला होइन, युवराज सङ्ग्रौला आएर योले चाहिँ यहाँ पनि बोलेको छ, नेपालमा पनि बोलेको रहेछ, मैले हेरिरहेको छु, तपाईँ पनि हेर्नु भएको रहेछ, हेर्नु होला हुनुपर्छ। अनि उहाँले 2052 सालबाट चाहिँ गोर्खा बुक सैनिकको चाहिँ तपाईँको चाहिँ कानुनविद त्यो के त्यो वकिल भएर हिँडेको त्यो मलाई थाहा छ। अनि हामी पनि कति भेट्यौँ, हात पनि मिलाएका छौँ। अहिले चाहिँ तपाईँ पिएचडी गरेर डक्टर पनि भएको छ। अहिले चाहिँ नि त्यो बेलासम्म खै त बुपुहरूको चाहिँ अधिकार प्राप्त त गराएन होइन, बिचमा छोडेर पनि गयो। तर अहिले फेरि पनि बोलाइरहेको छ हाम्रो मङ्गोलहरूलाई, मङ्गोल एकता हुन्छन् भनेर तपाईँको चाहिँ यहाँ नाना प्रकारको चाहिँ तत्त्वहरू बसिरहेका छन्। तपाईँको बाबुराम भट्टराई र प्रचण्डहरूले हिजो चाहिँ तपाईँ संविधान बनाउनेहरू उनीहरू थिएन र? उनीहरू थिए नि त, उनीहरू प्रधानमन्त्री पनि थिए त पालो पालो होइन। उनको पालामा नै तपाईँको चाहिँ विघटन पनि गर्छ, फेरि उनको पालामा नै सबै लेखेका छन् होइन, उनले मजाले लेखेर हामीलाई चाहिँ वास्तै नगर्ने। त्यहाँ त अहिले आएर फेरि उसले के दही चिउरा राखेको छ भने अब हामीले चाहिँ नि यो संविधान हाम्रो पनि पक्षमा छैन, अनि यो संविधान नराम्रो भएको कारणले नै म पनि चाहिँ अर्को पार्टी खोलेर गएँ, नयाँ शक्ति भनेर हामीलाई चाहिँ त्यो गाँजा र त्यो मछली मेरो डलिना भनेर फेरि अर्को चाहिँ तपाईँको त्यो भुक थापेर फेरि हामीलाई पार्न खोजिरहेको छन्। नत्र भने ऊ हिजो चाहिँ तपाईँको संविधान लेख्नेमा ऊ थिएन, थियो नि त। उसको संयोजकमा संविधान, नत्र भने उसले चाहिँ त्यो अपुग थियो भने त्यो कुरा त नलेखेर भए हुन्न थियो, नलेखेर भए हुने थियो, हुने थिएन। र यो कुरा हाम्रो मान्छेले चाहिँ सारा चाहिँ संसारवासी बुझ्नै पर्छ यो। त्यसले गर्दाखेरिमा उहाँहरूले नै हाम्रो चिजहरू खाइदियो भने उहाँहरूले नै फेरि हामीलाई दिलाइदिन्छ भन्ने चाहिँ यो कुनै चाहिँ तपाईँको चाहिँ आशै छैन। यो आशा गर्नु भनेको फेरि पनि तपाईँको चाहिँ त्यो चाहिँ झोलमा डुबेर मर्नु हो। त्यसले गर्दाखेरि मैले चाहिँ यहाँबाट चाहिँ युकेमा बस्ने जति पनि लाहुरे साथी दाजुभाइहरूले अगुवाई अनि पढे लेखेका छन्, विद्वान पनि छन्, अफसर पनि छन्, सबै चाहिँ भान्जा भान्जाहरू कति पढे लेखेका पनि छन्। तर उहाँले के बुझ्नुपर्छ भन्दाखेरिमा जबसम्म चाहिँ आफ्नो अस्तित्व चाहिँ आफैले नै गर्दैन तबसम्म चाहिँ त्यो प्राप्त हुँदैन भन्ने कुरा उहाँले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हिजो जसले नेताइदियो, जसले खोसिदियो त्यसरी नै गर्छ भनेर आशा गर्नु भनेको यो भनेको तपाईँको चाहिँ आफै फेरि त्यो पालोमा चाहिँ के अरे त्यो पानी हाल्ने बराबर हो। पैसा उठाउँदैछन्। किनभने म एउटा कुरा यहाँलाई चाहिँ एकदम जानकारी गराउन चाहन्छु, यो एकदम याद दिलाउन चाहन्छु, यदि नेपाल सरकारले अहिले त्यो नेताहरूले हामीलाई चाहिँ बिना चाहिँ होइन भेदभाव पक्का पनि उनले गल्ती गरेको हामीलाई चाहिँ तपाईँ निरन्तर चाहिँ तपाईँको चाहिँ नागरिकता प्रमाण दिने नै हो भने किन पैसा उठाउन लगाउँछ त्यहाँ? पैसा नउठाऊ भन्नु परेन, वकिल नलगाऊ भन्नु परेन, अनि त्यहाँ चाहिँ अदालतमा मुद्दा नहाल भन्नु परेन। एउटाले खोज्ने अर्काले चाहिँ उहाँ के अरे अदालत खोलेको छ, त्यहाँ चाहिँ हाकिम भएर बसेको छ, अर्को चाहिँ वकिल भएर मुद्दा हाल त्यहाँदेखि दिनै पर्छ। के भनेको थियो? के भनेको? आफै चाहिँ खोसिदिने, आफै चाहिँ मुद्दा हाल भन्ने त्यसरी हुन्छ। यदि नेपालीले नेपालीलाई दाजुभाइ हो कि होइन, यदि दाजुले भाइलाई चाहिँ अधिकार दिने भने त होइन पैसा त उठा, होइन तैँले चाहिँ वकिल नलगा, होइन तैँले खर्च किन गर्छस्, तैँले होइन किन चाहिँ मुद्दा हाल्छस्, हामी दिन्छौँ नि, किनभने ल हिजो गल्ती भएर रहेछ, गल्ती भइहाल्यो, ल हामी दिन्छौँ भनेर किन भन्दैन? किन भन्दैन? हाम्रो मान्छेले यस्तो कुरा बुझिरहेको छन् यहाँ। अनि त्यो त तपाईँको उता एकातिर खोज्ने, एकातिर चाहिँ पैसा पनि फालिस् भनेर मुद्दा हाल्नु जित्छौ, मुद्दा हाल्नु जित्छौ, यो सरकार बाध्यता पर्छ भनिरहेको छ। के भनेको यो? होइन, त्यो मुद्दा हाल्ने बेला त भारतले थक्यो, भारतलाई पो हान्ने त मुद्दा त अर्को राष्ट्रमा हो कि होइन? त्यसले गर्दाखेरि यहाँतिर बुझ्नुपर्छ। र अर्को नम्बर 1 के बुझ्नुपर्छ भने यदि हामीलाई चाहिँ दोहोरी त्यस्तो खालको नागरिकता त्यस्तो खालको निरन्तरता गर्नु खोजेको भने तपाईँको चाहिँ अहिले चाहिँ हाम्रो भान्जाहरूको साथीहरूले कतिले चाहिँ तपाईँको रातो पासपोर्ट बनाउनु भएको छ है, रातो पासपोर्ट बनाउनु भएको छ, तपाईँसँग नागरिकता पनि छ होइन। नेपालमा छुट्टी जाँदाखेरि त तपाईँले त त्यो त भिसा हान्नु पो जानुहुन्छ त, भिसा हान्नु जानुहुन्छ एक महिना दुई महिना, त्यहाँ त्यो भिसा सिद्धियो भने फेरि थप्नुपर्छ, थप्नुपर्छ पर्दैन, पर्छ नि त, थप्नुपर्छ, पैसा तिर्नुपर्छ। तपाईँ थप्नु भएन भने तपाईँलाई जरिमाना लाग्छ। कसले गरिदिएको? हाम्रो सरकारले गरेको नि त। यदि उसले चाहिँ त्यस्तो खालको, किनभने अहिले यहाँका गोराहरू तपाईँको चाहिँ अर्कै देशमा जान्छ, त्यहाँको पनि उसको नागरिकता छ, यहाँ पनि छ, उसले चाहिँ त्यहाँ बस्दाखेरि त्यो भिसा थपिरहनु पर्दैन कि, किन उसको नागरिकता छ नि त त्यहाँ, त्यहीँ जति पैसा भयो फेरि यहाँ आउँछ, उसको चाहिँ यहाँको नागरिकता छ, जति पैसा भयो। हामी त यदि चाहिँ तपाईँको नेपाल सरकार स्वच्छ भइदिएको भए नि तपाईँसँग चाहिँ तपाईँ रातो पासपोर्ट पनि छ, तपाईँसँग तपाईँको नागरिकता पनि छ। रातो पासपोर्ट भनेको त यहाँको देशको लागि हो, तपाईँको एयरपोर्ट छिर्नुको लागि हो। नेपालमा छिरेपछि त नागरिकता काम भयो नि त, नागरिकता छ नि त, किन तपाईँलाई चाहिँ फेरि त्यो भिसा, तेरो भिसा सिद्धियो फेरि भिसा थप किन भनेको हो? यस्तो कुरा हाम्रो मान्छे बुझेको छ, यहाँ विद्वानहरूले यहाँ बुझेका छन्। त्यसले गर्दाखेरि यिनले चाहिँ हामीलाई चाहिँ जुलाउनै छ। हामी यो मङ्गोलहरू चाहिँ एकता भएर आफ्नो अधिकार पायो भने हामीलाई चाहिँ हाम्रो चाहिँ यो गरेको चाहिँ करतुतहरू खुलिन्छ र हाम्रो भएर हामी चाहिँ यिनीहरूको चाहिँ जनताले ठगिएछ भनेर डरले यिनीहरू चाहिँ यस्तो खालको चाहिँ नीति अप्नाइरहेका छन्। तर हाम्रो मान्छेले यो कुरा बुझिरहेको छैन। त्यसले गर्दाखेरि नम्बर वानमा हाम्रो चाहिँ यो निरन्तरता चाहिँ जुन नागरिकता भन्ने मान्छेहरूले चाहिँ नागरिकता दिलाइदियोस्, उहाँलाई धन्यवाद छ होइन। तर उहाँले चाहिँ के मात्रै भनिरहेको छ भने मैले त्यहाँ हेरिरहेको छु, तपाईँको चाहिँ अहिलेको संविधानको चाहिँ तपाईँको 101 पन्नामा के लेखा छ भन्दाखेरिमा जति पनि आफ्नो वंशज पाएको चाहिँ नागरिकता पाएकोहरूलाई चाहिँ निरन्तरता गरिनेछ भन्ने खालको चाहिँ त्यहाँ लेखा रहेछ। र उकिलले के भनेको छ भने हो योलाई के मुद्दा हाल, त्यो उकिलले पैसा खानको लागि मुद्दा हाल्नु, मुद्दा किन हाल्ने आफ्नो सरकारलाई? बाबालाई मुद्दा किन हाल्ने? बाबाले चाहिँ सम्पत्ति दिने मन छ भने मुद्दा हाल्नुपर्छ त, आफै दिनु परेन। हो यहाँतिर जोगाइरहेको छ। त्यहाँ त फेरि त्यो निरन्तर भनेको ऊ चाहिँ के अरे त्यो नागरिकता त त्यो त तपाईँ हामीले बनाएको छौँ। मेरो छोरा 16 वर्ष भयो, यो मैले बनाउनु गएँ कि पोहोर साल, अनि उसको त ठिक छ, रातो पनि छ, त्यो पनि छ, र त्यो त उसले त निरन्तर छ, तेरो नम्रता छन्, त चाहिँ नेपालमा बस्न पाउँछ नै भन्ने भयो नि त। त्यहाँसम्म चाहिँ छ है, त्यहाँसम्म चाहिँ जित्ला जसै जिताउला जसै छ यो पैसा उठाउनेहरूले, निरन्तरता गोर्खा नागरिकता भन्नेहरूले। तर उनले चाहिँ नि हामीले खोजेको त हाम्रो छोराको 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 नाति पनाति जनाति जति जन्मिया पनि यहीँ नै जन्मिन्छ भने नेपालमा यहीँ नै जानुपर्छ, त्यो पो भनेको त, त्यो त भनेको छैन त्यहाँ त फेरि। हो यो चिज त कसले मात्रै चाहिँ मिलाइदिन्छ भन्दाखेरिमा त मङ्गोलको सरकार आउनुपर्छ। मङ्गोल आफै चाहिँ तपाईँ हामी जसरी सरकार ल्याएर हाम्रो हातमा सत्ता आयो भने त हामीले त त्यसो गर्छौँ न। फेरि यो त हामीले मात्रै किन गरेको होइन, के अरे हामीले अन्याय गरेको होइन, अहिले तपाईँको 32 वटा राष्ट्रमा, संसारमा 32 वटा राष्ट्रले पाइसकेको छ कि त्यस्तो खालको चाहिँ तपाईँको दोहोरी नागरिकता, त्यो मध्येमा युके नम्बर 1 पर्छ। त्यसले गर्दाखेरि युकेको चाहिँ तपाईँको सरकारले चाहिँ तेरो चाहिँ रातो पासपोर्ट बनायो भने नेपालको चाहिँ नागरिकता नलिया बन्दैन, नेपालमा गएर भोट हाल्न नजा भन्दैन। त्यो त किनभने यहाँ चाहिँ आफ्नो राइटले पाएको, त्यहाँ उसको देश हो, त्यसै गरोस्, प्रधानमन्त्री उड्न जाओस् होइन, भोट हाल्न जाओस्, त्यो पो हो त। त्यो त उसले त छेक्दैन। तर हाम्रो चाहिँ सरकारले पो त त्यो त छेकेको हो। हामीले चाहिँ यहाँ चाहिँ आफ्नो राइट पाएको होइन, यो त बक्सिस पाएको। जुजुबाजु 200 वर्षको चाहिँ इतिहास तपाईँको 60,000 विपट्टाबाट मरे नि त हो, तिनीहरूको चाहिँ उपलब्धि पाएको। फेरि अर्को चाहिँ त्यहाँतिर हामीले फेरि बुझ्नुपर्ने के हो भन्दाखेरिमा अब यो कुरा चाहिँ भुपूको मात्रै लाहुरेको सन्तान मात्रै भन्ने बुझ्छ कि मान्छेले। त्यसो हो भने त तपाईँको हिजो 200 वर्षको विश्वयुद्धमा त तपाईँको फर्स्ट वार सेकेन्ड वारमा त नेपालको जति पनि तपाईँको चाहिँ छौँ नि हामी चाहिँ, हामी जसरी चाहिँ मङ्गोल जातिहरू, तिनको त जुजुबाजु सबै भर्ती भएको हो, अहिले भर्ती नभएका, आउन नपाएका होइन। अहिले त के मात्र आएछौँ भन्दाखेरिमा बाज्या छ लाहुरे नमर्याको, बाबा छ नमर्याको, ल बाबा मरे पनि आमा छैन, ल मरेको छैन रानी होइन, हो ऊ चाहिँ यहाँ आयो भने उसको सन्तान पो आउनेछौँ त। तर हिजो चाहिँ तपाईँको 2-3 पुस्ता अगाडि भर्ती भएको छैन, तर त्योभन्दा अगाडि त कति भए कति मरे नि, खै त तिनको सन्तान आएको, खै त आएको। त्यसो भए तपाईँको 200 वर्षको इतिहासले चाहिँ साँच्चै भन्दा यहाँ सारा चाहिँ तपाईँको नेपालीहरूलाई चाहिँ त्यसो दिने भने त तिनलाई पनि दिनुपर्ने थियो अरे। मलाई नै थाहा छ मेरो गाउँमा तपाईँको मेरो बाजेहरू उहिले चाहिँ तपाईँको फर्स्ट सेकेन्ड वारमा मरेकाहरू, तिनको छोरो त आएको छैन त, फेरि आउनु पर्ने नि, त्यो पनि त आउनु परेन। त्यसको लागि सरकार के बोलेको छ? हामीले यस्ता खालको कुराहरू चाहिँ यहाँ युकेका लाहुरेहरूले बुझेको छैन। त्यसले गर्दाखेरि जब हामीले चाहिँ सबै, हामीले त लाहुरेको मात्रै होइन नि त, हामी त तपाईँको त ल युकेमा बस्ने लाहुरेलाई त ल यिनले चाहिँ गुन्डा जितेर दिए, तर भोलि त युकेमा मात्रै होइन, लाहुरे त हङकङ पनि छ, तपाईँ अस्ट्रेलिया पनि छ, न्युजिल्यान्ड पनि छ, अरू पनि जाला, ऊ त्यहाँतिर के गर्ने त होइन? त्यसको लागि बोलेको छैन सरकारले। कुरा यो पनि छ। र अर्को कुरो त्यो भएर हामी चाहिँ लाहुरे मात्रै नभएर सारा तपाईँको नेपाली जनताले पाउनुपर्छ। यो सारा नेपाली जनताले अन्तर्राष्ट्रियले पाएपछि हामीले किन नपाउने? अन्तर्राष्ट्रियले दिइरहेका छ। अहिले चाइनाले पनि कुरा उठाइसकेको छ कि आफ्नो जनताहरू जुन देशमा भए पनि उनलाई चाहिँ दोहोरी नागरिकता दिने भन्ने उनले पनि त्यो आवाज उठाइसकेका छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्छ र हाम्रो चाहिँ नानी बाबुलाई बुझाउनै पर्छ। हाम्रो नानी बाबुहरूले चाहिँ नि आफू चाहिँ नि यो देशको आफ्नो देशको मालिक हुने, भोलि चाहिँ यो देशले लखट्यो भने आफ्नो देशमा गएर चाहिँ मालिक भएर बस्नेतिर जाने कि यो देशले लखट्यो भने आफ्नो देशमा जाँदाखेरिमा शरणार्थी भएर बस्ने। अब रोज्नु पर्यो, यो रोज्नु पर्यो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ तपाईँको नेपालको चाहिँ सरकारले चाहिँ ब्रिटिसमा जति राख्छ राख्छ, ब्रिटिसले भोलि चाहिँ यिनको भावी सन्ततिलाई चाहिँ माइग्रेटेड भनेर लखट्यो भने मार्यो भने पनि नेपालमा आउँदाखेरि त शरणार्थी हो होइन, त्यसले गर्दाखेरि हराउँछन्। त्यसले गर्दाखेरि यसरी तपाईँको माइग्रेटेड भएपछि तपाईँको चाहिँ नि त्यो गाई बाख्रालाई जति मारे पनि त्यो भेडा बाख्रालाई त्यो मृगलाई मारे जस्तै हो। त्यो भएर त्यो हिटलरले चाहिँ नि तपाईँको 60 लाख मर्दाखेरि पनि उसलाई चाहिँ कोही कारवाही लागेन, किनभने उसले माइग्रेटेड थिए, माइग्रेटेड भएर बसेको कारणले, आदिवासी भएको कारणले। त्यसले गर्दाखेरिमा हामी आदिवासी होइन, मूलवासी हौँ। हामी चाहिँ त जनजाति होइन, हामी पक्का पक्का भूमिपुत्र हौँ भनेको। जन भनेको मैले भने कमारा हो, जाति भनेको अछुत हो। त्यही भएर अछुत जाति बनाएर नेपालमा त्यसो गरेको छ, कार्यालय खोलेको छ। तपाईँहरूले चाहिँ कार्यालयमा चाहिँ जनजाति आदिवासी भनेर लेखेको छ, त्यसलाई चाहिँ तपाईँले राम्रो व्याख्या गर्नुभयो भने जनजाति भनेको पहिला चाहिँ कुनै समयदेखिको भन्ने हुन्छ, के अरे आदिवासी या जनजाति भनेको चाहिँ नि कमारा अछुत भन्ने हुन्छ। त्यहाँ त पहिलादेखि जनजाति महासङ्घ भनेको त आदिवासी जनजाति भनेको त आदिमकालदेखि नै कमारा अछुतहरू हुन्। कमारा अशिक्षित पनि भन्छ उनीहरूले त, अशिक्षित पढेको होइन, वनमा चाहिँ नि खनी खुसी गरी खाने, घरद्वार छैन पनि भनेको छ, किन नोमेड जिप्सी घरद्वार छैन नि त। हो त्यस्तो खालको चाहिँ नि कार्यालय खोलेर बसेका छन् भने हाम्रो मान्छे कतिको विद्वान रहेछ भन्ने कुरा यहाँतिर बुझिन्छ। र यहाँ चाहिँ लामो हुँदैछ। र हामी युकेको चाहिँ नि युकेमा आएर पनि यो लाहुरेहरू हामी आफूले हामीलाई लाहुरे भनेर चिनिन्छ, बहादुर भनेर चिनिन्छ, गोर्खे बहादुरहरूको सन्तान भनेर चिनिन्छ। नेपालको चाहिँ तपाईँको मूलवासीहरूले हामी यहाँ आएर चाहिँ यो रहर होइन, एउटा बाध्यता छ। हामीहरू चाहिँ यहाँ चाहिँ जुन अगुवाई गर्ने हाम्रो चाहिँ नेताजीहरूले राम्रो बाटो चाहिँ डिरेक्ट गरेनन्, राम्रो बाटोमा लगिनन्। उनीहरू चाहिँ यहाँ जति पनि तपाईँको चाहिँ नेपालको खलबल गराउने चाहिँ पार्टीहरू आएर चाहिँ यहाँ चाहिँ नाना प्रकारको चाहिँ गराएर हामीलाई फटाइरहन्छन्। त्यसले गर्दाखेरि जनजाति महासङ्घ भन्छ या कुनै सङ्घ भन्छ के भन्छ, यता अब एमाले आउँछ उतै जान्छ, कोही काङ्ग्रेस हुन्छ त्यतै जान्छ, कोही गरेर यहाँ चाहिँ जति पनि फाटिरहेका छन् यो सबै चाहिँ हाम्रो चाहिँ नबुझेर स्वार्थको पछाडि कुदिरहेका छौँ। अब यसो नगरिकन हामी चाहिँ आफ्नो अस्तित्व पाउनको लागि हामी चाहिँ यो देशमा पनि एउटा चाहिँ कर्म घरमा बस्न पाउने, आफ्नो देशमा जति खेर खाए पनि हामी जति पुस्ता भएको गए तापनि हामी देशको चाहिँ मालिक हुनुको लागि एउटा मात्रै विकल्प के छ भने तपाईँको नेसनल मङ्गोल नेसनल अर्गनाइजेसन होइन, मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनुपर्ने हुन्छ। नेसनल मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नेपालमा तपाईँको वैधानिक तरिकाले चाहिँ तपाईँ चुनाव गरिरहेको छ। अहिले तपाईँको चाहिँ झन्डै तपाईँको चाहिँ 50, 42, 52 के अरे जिल्लामा चाहिँ जिल्ला कमिटीहरू गठन भइसकेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ आफ्नो गाउँघरमा पनि हामीले चाहिँ मङ्गोलमा लाग्नुपर्छ र आफ्नो चाहिँ यहाँ बसेकोमा पनि हामीले धन मन तन गरेर भए पनि हामीले चाहिँ मङ्गोलतिर जानुपर्ने हुन्छ। र हामी चाहिँ मङ्गोलमा चाहिँ एकता नहुँदासम्म हामी चाहिँ आफ्नो अस्तित्व चाहिँ कायम हुने छैन। पहिचान ठुलो होइन, तपाईँको चाहिँ अस्तित्व ठुलो हो। अस्तित्व बिना पहिचान बन्दैन, पहिचान बिना अस्तित्व बन्दैन। म यहाँहरूलाई चाहिँ क्लियरली गरिदिन्छु, तपाईँको चाहिँ नि पहिचान भनेको चाहिँ तपाईँको पहिचान भनेको चाहिँ यो बोतल हो, पानीको बोतल हो, अनि अस्तित्व भनेको यो भित्रको पानी हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि यो मिनरल वाटर हो, तपाईँ पहिचान भनेर चिनिन्छ, तर यो भित्र चाहिँ पानी छैन भने अस्तित्व हुँदैन, खाँदैन, लाँदैन, किन्दैन, होइन हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि पहिचान भनेको चाहिँ हामी चाहिँ नि राई छौँ, मगर छ, लिम्बू छौँ, हाम्रो भाषा छ, संस्कार छ, हाम्रो चाहिँ वेशभूषा छ, त्योलाई बचाउँ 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 गरिरहेको छ। अस्तित्व भनेको देशको सिङ्गो हाम्रो हातमा सत्ता छैन, हाम्रो अधिकार छैन, हाम्रो चाहिँ जति घरमा बचाए पनि त्यो सत्तामा चाहिँ त्यो चिजलाई तपाईँको चाहिँ मान्यता गर्दैन, तपाईँको सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गर्दैन भने तपाईँको मतलब छैन। तपाईँको चाहिँ जति राम्रो लगाएर हिँडे पनि त्यो त तपाईँको राष्ट्र मान्यता प्राप्तै छैन। राष्ट्र मान्यता प्राप्त नभएपछि तपाईँ भाषा भएर के गर्ने, तपाईँको ड्रेस भएर के गर्ने, त्यो त तपाईँको त सरकारमा चाहिँ मान्यता हुनु पऱ्यो नि त, हो कि होइन? हो, त्यसले गर्दाखेरि अस्तित्व भनेको त्यो हो। अस्तित्व भनेको चाहिँ तपाईँको सिङ्गो घर हो, पहिचान भनेको त्यसको कोठा हो के, त्यो जिहाल हो, त्यो ढोका हो, त्यो कोठा हो, होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको नेपालमा जति पनि पहिचान चाहिँ भनेर खोजिरहेको छन् त्यो त ब्राह्मणले सिकायो होइन, मगरात पायो, मगरात पाउने अरे, त्यो तमुवान पाउने अरे, त्यो लिम्बुवान पाउने भनेको चाहिँ घर चाहिँ माथि चाहिँ बाहुनको छ होइन, उसले बनाएको चाहिँ छ के, ऊ चाहिँ के अरे सिङ्गो अस्तित्व त उसको हातमा छ नि त, तर कोठा पो खोज्छ के, त्यो कोठा लिम्बूको, त्यो कोठा चाहिँ मगरको भन्छ, त्यो कोठा दिएन, त्यो कोठा दिएन भन्छ। अहिले हामी चाहिँ यहाँ रेन्तलमा बसिरहेको छ के, घर त गोराको हो नि त, हामीले त त्यो गोरा त त्यो त रङ्गाउन त पाइँदैन होइन, आफ्नो घर भए पो आफूले जस्तो रङ्गसङ्ग गरे पनि पाइन्छ, तर अर्काको कोठामा त आफूले त पाउँदैन। हो त्यो जस्तै पहिचान मात्रै मागेर त हुँदैन, अस्तित्व माग्नु पऱ्यो नि त। त्यो भएर अस्तित्व चाहेको छ, कोठा चाहेको छ, दुईवटा चिज चाहेको छ कि। त्यही भएर तपाईँको चाहिँ नि अस्तित्व भन्नु नै तपाईँको चाहिँ राजनीतिको चाहिँ तपाईँको चाहिँ अधिकार हो। हामी चाहिँ तपाईँको चाहिँ त्यो अस्तित्वलाई चाहिँ तपाईँको एन्टिटी भन्छ भने तपाईँको चाहिँ पहिचानलाई चाहिँ आइडेन्टिटी भन्छ होइन। त्यसले गर्दाखेरि यो दुईवटा चिजको आवश्यकता छ। त्यसले गर्दाखेरिमा अब गोपाल गुरुङजीले चाहिँ नि मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक र सत्ता बाहेक चाहिँ नि हाम्रो अधिकार पाइँदैन है भाइ हो भनेर उहाँले यो मरितरिएर चाहिँ उहाँले चाहिँ दर्ता गरेर छोडिदिएको हो, दर्ता गरेर छोडिदिनु भयो। उहाँलाई चाहिँ तपाईँको चाहिँ।